नेपालमा अहिले एउटा हुलले के चलाइरहेको रहेछ भन्दाखेरि बालेन, हर्क, रवि, कुलमान घिसिङ, सन्दुक रुइत, महावीर पुन यिनीहरू मिलेर चाहिँ पार्टी खोल्ने अनि त्यसपछि 84मा चाहिँ खत्रै गर्ने भनेर हल्ला चलाइरहेछ। म यो कुरा सुन्छु तर म बुझ्नै सक्दिनँ यो कुरा। जस्तो रवि र बालेन अथवा राजसभा र बालेन भनौँ, कुन आधारमा मिल्ने, कुन आधारमा मिल्ने? किन भन्दाखेरि रासोपा आएको भनेको चाहिँ पुरानो जति सबै चोर हुन्, हामी ठिक हौँ भन्ने। अब बालेनले फेरि नयाँ पुरानो सबै चोर हुन् भनेर आएर भनिदिइसक्यो हो। तपाईँलाई यो घटना थाहा होला। अर्को कुरा सन्दुक रुइत सरको चाहिँ कुरा कसो, उहाँले कहिले पनि म पोलिटिक्समा आउँछु भनेर खुलेर भन्नुभएको यादै छैन, होइन? र बालेन, हर्क, रवि, कुलमान घिसिङ जसको एउटा चाहिँ फ्यान फलोइङ छ, त्यो फ्यान फलोइङ एउटै सिद्धान्तको फ्यान फलोइङ होइन नि त। सबैले सबैलाई कुनै न कुनै नजरले हेरेर एउटा फ्यान फलोइङ भएको हो। अर्को कुरा, यो दुई चारजना मैले जसको नाम लिएँ सन्दुक रुइत सर बाहेक सबको चाहिँ क्यारेक्टर के छ भन्दाखेरि चाहिँ I am the main character भन्ने खालको एउटा दम्ब छ। अब यिनीहरू सबैजना मिलेर एउटा पार्टी खोल्ने भए नि को अध्यक्ष हुने भनेरै सुरुदेखि चाहिँ लफडा सुरु हुन्छ। यदि कुनै हालतमा यो पार्टी सक्सेसफुल भयो भने चाहिँ यहाँ चाहिँ 5देखि 6 जना अध्यक्ष हुन्छन्। अध्यक्ष, सहअध्यक्ष, सहकारी अध्यक्ष, ढुङ्गा अध्यक्ष, बिजुली अध्यक्ष गरेर यो धेरैजना अध्यक्ष हुने चाहिँ देखिन्छ। अनि भोलि त्यो पार्टीको विवाद फेरि फ्यान फलोइङको विवाद हुन थाल्छ। त्यो पार्टी जोडिँदा त फ्यान पनि जोडिने भयो पार्टीसँग। रासोपालाई एउटा सोचेर त्यहाँ जोडिया हुन्छ, बालेनलाई अर्को सोचेर जोडिया हुन्छ, हर्कलाई अर्को सोचेर जोडिया हुन्छ। यो त गुटबन्दीको पनि पराकाष्ठ हुन्छ नयाँ पार्टी खोल्यो भने। सो तर एकचोटि यो खोले हुन्थ्यो, म चाहिँ एकदम सोचेँ यो खोल्यो भने चाहिँ दुनियाँमा नभएको चर्तीकला र दुनियाँमा नभएको पाठ चाहिँ यो यिनीहरू मिलेर पार्टी खोल्यो भने चाहिँ पाइन्छ। एउटा जे होस् राजनीति सिक्ने, राजनीतिक माहौल के हुन्छ, रियालिटी के हुन्छ, ठ्याक्कै सिक्ने मौका चाहिँ पाइन्छ, गजबले पाइन्छ।